खै सबैजनालाई बोलाएको बस्नु।
कतिजना हुन्छ? बच्चाहरू त उतै होला होइन?
बच्चाहरू।
बच्चाहरू उतै हुनुहुन्छ, यहाँनिर 13-14 जना हुनुहुन्छ। फेरि लगभग सबैजना निको भइसक्नुभयो। अब रेगुलर आफ्नो काम धन्दा हुन्छ अनि खानामा कोही पनि आउँदैन भने आफ्नो काम सकाएर मात्रै खान्छु भन्ने हुन्छ। फेरि बोलाइ बोलाइ ल्याउनु पर्छ। शर्मिला बस्नु भइबस्नु। सिर्जना नानी
बस्नुहोस्।
एकछिन आउनु पर्ला, सिर्जना लिएर आउनु। तयार छ। एक्चुअली अब धेरैचोटि सेवा त प्राप्त भएको छ होइन, उहाँ आफै यहाँनिर होइन फेस टु फेस हुन पाउनु भएन, तपाईँकै अगाडि आउनु चाहिँ अलिक गाह्रो भयो कोरोनाले गर्दा।
खाना पनि खुवाएको थियो अस्ति त।
अनि खाना खुवाउनु भएको एकचोटि समोसा याद छ कि छैन? कसलाई याद छ?
समोसा चाहिँ खाजा खान ल्याएको थियो।
शोभालाई याद हुनुपर्ने है। सिर्जनालाई
अरूलाई थाहा होला, उहाँ 12 वर्षकोलाई।
उहाँलाई त सबै याद हुन्छ होइन है। एकचोटि एकदम जोरदार तालीले thank you भन्नु पऱ्यो है।
आज सिर्जना चाहिँ
होइन, उहाँको जहिले पनि आशीर्वाद हरेक कुराको सहयोगले गर्दाखेरि सजिलो भएको छ होइन।
उता मोजा नलाऊ र यहाँ सोलै निस्किन्छ।
औषधि उपचारदेखि लिएर हरेक कुरा भनौँ न होइन म्याम, त्यसले गर्दाखेरि
दिइराख्छु म बेला बेला, त्यो के भन्छ के हुन्छ, नत्र भए मेरो त महिनाको 3000 नै छ नि।
उहाँको मासिक सहयोग नै छ। मासिक भनेको महिना महिनामा आएर उहाँले सहयोग गर्नुहुन्छ यहाँनिर है।
फेरि खाना खुवाउने फेरि भिन्दै हो।
खाना खुवाउने भिन्दै छ, खाजा भिन्दै छ है। त्यसले गर्दा उहाँलाई हामीले देख्न पाउनु पनि हामीलाई अलिकति आशीर्वाद हो है त। सिनाजी आउँछु भन्नुभएको थियो, के भन्नुभएको छ?
आउनु सक्नुहुन्न होला, त्यस्तो छ अवस्था।
हजुर हुँदैन, उहाँलाई बिरामीलाई गाह्रो हुन्छ होला फेरि मलाई।
होइन, आए जस्तो लाग्यो। आउनु, हजुर आएपछि नआउने भन्ने कुरै छैन नि।
भयो नि बिरामी मान्छेले बिचरा
हो है त। हजुरले
बिरामीलाई दुःख दिनु भएन नि।
यता अझै आयो जस्तो लाग्यो, पाउने भएपछि एकछिन कुरौँ एक मिनट।
तिथि भयो।
हजुर
अनिखेरि सम्पूर्ण पितृहरूको नाउँमा, अब पितृहरू नि सम्झेर त सम्झिसकिँदैन नि त, उता मामा घरतिरको, उता बेगरा घरतिरको, उता आमाको घरतिरको हुन्छ नि त।
हजुर हो नि, हो
अनि आज औँसीको दिन भएपछि सम्पूर्णलाई समेटेर सबैजना, उता
सम्पूर्णलाई। हजुर
अलि यता यता आउनु न।
सासू ससुरा आमा होइन मामा सबैलाई हुन्छ नि त आज।
हो नि, ज्यू
अनि मेमलाई गाह्रो हुन्छ होला नि त।
ठिकै छ।
गाह्रो भइरहेछ।
बत्ती बाल्दैछ।
मैले बाल्ने हो चिन्दै
हजुर हजुर, मैले फोटो चाहिँ भिडियो हजुरकै छ है।
हजुरको भव्यम टिभी चाहिँ खोइ नि
अब उहाँ साक्षात् म्याम आइसकेको छ, मैले के गरौँ के गरौँ भएर मात्रै
साक्षात
गर्दा भयो नि।
उहाँ साक्षात।
नहसाउनु न।
त्यही भने अलिकति साह्रो पर्ने यसलाई खोइ। ए यस्तो छेमेला हाल्ने थियो नि, म कहाँ म ल्याइदिन्छु है भोलि पर्सि। यस्तोमा बत्ती बनाउनु छुट्टै हुन्छ क्या,
ए ए ए
त्यो हुन्छ
छेमीमा हाल्ने चाहिँ यस्तो त्यो कपासले
यसरी
अँ।
बनाएको भुस्सा भुसार्ने हुन्छ क्या।
घोचेर हाल्नु हुँदो रहेछ।
अलिकति लाउनु न, हावाले त्यो निप्छ कि
अलिकति लाउन त पर्दैन, एउटा छेसो चाहिँ अलिअलि उतार्नु पर्यो।
अलिक सार्नुपर्ने है एउटा त्यो।
छेसो छ नानी एउटा सानो
तर सब
कुच्चो यहाँ छ, कुच्चोको निकाल्नु न।
काँटा भयो नि हुन्छ। हो हुन्छ हुन्छ, यसले ल अलिकति उतार्नु।
एकछिन उहाँ
खाना सेलाउँदैन अब उहाँहरूलाई,
भयो।
सेलाउँछ होला हौ,
ल सिनारी सुरु गरौँ ल।
तातातै दिनुपर्छ बिचरा।
तातो दिनु पऱ्यो होइन।
सेलाउँछ भनेर
सबैजना एकछिन उठिदिनु ल।
दुःख हुँदैन उहाँहरूलाई।
नाम भन्छु त।
मेरो
सम्पूर्ण पितृहरू।
पितृहरू सम्पूर्ण पितृ नाम भन्दिनँ अब, कहाँ नाम भनेर त फेरि कोहीलाई छुट्याएको जस्तो हुन्छ होइन। सम्पूर्णलाई भनेपछि
ओ
हजुर त बस्ने भयो हुन्छ कि यो त कता
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ओ।
भगवान ऋतु म्यामको सम्पूर्ण पितृहरूलाई स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास दिनुहोस्। उहाँहरूले हजुरको स्तुति गाएर असल पितृ भएर उहाँको परिवारलाई आशिष दिने पितृ बनाउनुहोस्। सदा सर्वदा पितृ आशिषले उहाँहरूलाई आशिषमय भई हरेक पाइलामा सफलता मिलोस्। धन्यवाद। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। शान्ति शान्ति शान्ति।
ल बस्नुहोस् सबैजना।
हजुरलाई आउने भजन गाइदिएछ त एउटा।
हजुर म्याम दिँदै गर्छु,
होइन, खाना
खाना सेलाउँछ नि।
होइन दिँदै गर्छु
अँ
खाना बाँड्दा बाँड्दै हो कि।
म्याम,
ए
अँ, हुन्छ हुन्छ, खाना बाँड्दा।
ल
खाना दिँदा दिँदै उहाँले एउटा भजन सकाइहाल्नुहुन्छ।
भजन गाइसे त ल एउटा। के हो, शिवको भजन है। शिव शिव हे शिव शङ्कर हस्।
हो,
शिव शिव हे शिव
एकजना
म्यामलाई चाहिँ दिस्यो, म्यामले बाँड्नुहुन्छ नि, उहाँलाई दिस्यो। शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर, त्रिशूल डमरू तिम्रो हातैमा। अलि यता आउनुहोस् नि तपाईँ, अलि यता आउनु, अलि यता आउनुहोस् र।
त्यहाँदेखि
ओ हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति हरिर विप्र शरीर इष्टु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज नितु म्यामको यो पुण्यतिथिमा सम्पूर्ण पितृहरूलाई सम्झेर नितु म्यामले यो मिष्टान्न भोजन खुवाइसकेकोमा उहाँहरूलाई धेरै आशिष दिनुहोस्। नितु म्यामलाई हरेक पाइलामा सफलता मिलोस्। उहाँको अधुरा कामहरू सबै बनेर जाओस्। उहाँको घरमा सुख, शान्ति, खुसी र ईश्वरको वास होस्। सदा सर्वदा उहाँले कल्पिसेको पितृहरूलाई आशिष दिनुहोस्। उहाँहरूको आत्माले शान्ति पाओस्। स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास दिनुहोस्। ईश्वरको स्तुति गाएर सदा सर्वदा ईश्वरमा लीन हुने मौकाहरू दिइराख्नुहोस्। असल पितृ भएर ऋतु म्यामलाई सधैँ पितृ आशीर्वाद मिलिरहोस्। ऋतु म्यामको पाइला जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ, आशिषका साथ सफलताहरू हासिल भइरहोस्। ऋतु म्यामलाई सधैँ सकारात्मक ऊर्जाहरू मिलिरहोस्। उहाँको ओठमा सधैँ मुस्कान देख्न पाऊँ। मनमा सधैँ शान्तिले बास गरोस्। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। गम गम पानी पानी
भयो होइन।
हाम्रो स्नेहा म्याम चाहिँ बिरामी हुनुहुन्छ होइन?
अहिले उहाँलाई चाहिँ एकदम गाह्रो रहेछ, त्यही पनि यहाँसम्म आउनुभयो। उहाँलाई जति सुत्यो उति निको हुनुपर्ने, बिचरा उठेर आउनु भइरहेछ। हामी आएको भनेर बिचरा यस्तो सानो उमेरमा होइन यत्रो ठुलो काम गर्नु भनेको उहाँभन्दा त उहाँलाई त म महान मान्छु नि, हामीले गर्नु सकेको छैन
हो नि।
आशीर्वाद।
अनि हो कि। अनि यति सानो उमेरमा त्यत्रो ठुलो काम गर्नुभएको छ। उता पनि छन् रे, अब हामी उता पनि जाने। अनि यता बच्चा नै मैले त 4-5 जना होला भनेको त 15 जना जति भइसकेको रहेछ। म त अझ थाहै छैन, म त सोधेकै छैन।
सानो सानो बच्चा नै 15 जना जति है। अब यहाँ सहयोग गर्छु धेरैले भन्नुहुन्छ, आमा त वचनको पक्का हुनुहुन्छ होइन?
हजुर
हरेक महिना उहाँले 3-3 हजार अनि यसरी तिथिहरू पर्दाखेरि खुवाइरहनुहुन्छ है,
हजुर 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 सदस्य हराउने
म यहाँको सदस्य नै हो, बेला बेला म हराउने हो।
तर आफ्नो कर्तव्य भुल्नुहुन्न।
यसरी सम्झिरहेको छ।
ल हराए पनि अनि
यस्तो हो होइन, सेवा भनेको हृदयले गर्ने कुरा हो। त्यो सम्झिराख्छ।
तर म सम्झिरहेको हुन्छु, आउनु नपाए पनि। अलि म अलिक टाढा छु, उता पर।
कहिलेकाहीँ 2-3 महिना 4-5 महिना भन्दा पनि बोलाएर एकैचोटि पनि दिसिन्छ, त्यसरी गर्सिन्छ।
3 महिना घटी आउँदिनँ म। त्यो जब 3000 के दिनु लिनलाई पनि होइन, अलि 2-4 महिना भएपछि त अलि लिन पनि राम्रो नि त भनेर।
हजुर।
अनि ग्यास पनि आउँछ यता।
अनि हामीसँग फेरि हातमा गनेर हुनुहुन्छ कि महिनाभरि डोनर, त्यसमा म्याम पर्सिन्छ है। अनि आशीर्वाद स्वरूप एक त हामीसँग प्यारेन्ट्सै हुनुहुन्छ जस्तो फिल हुन्छ यहाँ आइसिँदाखेरि होइन।
हजुर।
अनि उहाँहरूको आशीर्वाद मलाई पनि लाग्छ बिरामीहरूको होइन।
हजुर। हो होइन, हेर्छु नि यति इनोसेन्ट मनले गरेको होइन।
हो हो नि,
मलाई बरु भरे उहाँलाई के खुवाउला, भोलि उहाँलाई के खुवाउला भन्ने पिर छ, तर उहाँहरूलाई भरे के खुवाउला भन्ने पिर छैन के।
छैन नि।
त्यति शुद्ध विशुद्ध मनले गरेको प्रार्थनाले ईश्वरले सुन्नुहुन्छ र होइन, दाताहरूलाई आशिष लाग्छ भन्ने मलाई फिल हुन्छ कि।
उहाँहरूलाई तपाईँ भएपछि ढुक्क छ नि त, यसले गरिहाल्छ भन्ने।
हजुर एकदमै ढुक्क छ। आमा यो चाहियो त्यो चाहियो, मोमोको डिमान्ड हुन्छ, चाउमिन, अझै दसैँ आइसक्यो हजुरलाई वान पिसको डिमान्ड छ, वान पिस त्यो डिमान्ड छ सबैलाई।
अनि अँ आमामा सबैलाई ए ए ए
अनि वान पिसको डिमान्ड
वान पिसको डिमान्ड रहेको छ अहिले चाहिँ होइन?
एकै ठाउँमा किन्यो भने त अलिक सस्तो पनि दिन्छ होला हौ होइन?
रहेछ। मैले भन्न चाहिँ अपिल चाहिँ गरेको छु, अब हेरौँ के हुन्छ दसैँमा।
होइन पैसै दिनु पऱ्यो भने एकै ठाउँमा धेरै लिँदा त अलिक सस्तो बनाउला नि त।
हजुर हो, हामीले चाहिँ लुगा किन्ने अनि सिलाउन दिने भन्ने सोचेको छ।
त्यसो गर्दा राम्रो हुन्छ।
हो त्यसरी लुगा किनेर सिलाएको मेरो त जम्मा 3000 पऱ्यो होइन हौ।
ल न,
एउटा पहेँलो पहेँलो छ त्यो उसको हो कि के भन्छ
हामीलाई 3000 भन्दा पनि तल चाहियो।
सुतीको होइन, जम्मा 1200 कि कतिमा सिलाइदिएको थियो मेरो,
हो त, यत्रोजना हुनुहुन्छ।
हो,
1200 2200 हो कि बिर्सेँ मैले पुरै।
अहिले सस्तै छ सिलाउनु, महँगो चाहिँ महँगो छ। हामीले चिने ठाउँ छ,
हजुर
मिलाएर सिलाइदिनुहुन्छ।
मिठु म्याम भइसिन्छ, उहाँले सस्तो सिलाइदिइसिन्छ।
अहिले अवस्था ठिक छ यहाँको?
अहिले अब कोभिडले गरेर चाहिँ होइन, यताउता यताटाले उता 77 जना भइसिन्छ हेर्छ न।
त्यही त बेसी।
अनि यसपालि हामीलाई यसपालि सबैभन्दा धेरै गाह्रो भयो भने क्यान्सर बिरामी
77 जना। हजुर।
खाना थपिदिनु न,
जो चाहिँ फोर्थ स्टेजको हरेक उता
उहाँ अर्कोमा हुनुहुन्छ?
थप्नेलाई थपिदिनु।
धापाखेलमा हुनुहुन्छ।
हजुर।
अनि डक्टरले पनि तपाईँले खाना मिठो खाना दिनुहोस्, अब उहाँलाई हुँदैन भने बिरामी बाँच्नु भएको छ कि फोर्थ स्टेजको क्यान्सर बाँच्नुभयो भनेको त्यो सामान्य कुरा नै होइन होइन।
पानी पनि दिनु।
अब अझै 2-3 वटा रेडिएसन बाँकी छ उहाँलाई, अनि त्यसपछि चाहिँ अब उहाँ बाँच्नुभयो भने एकदम गाह्रो गाह्रो के त्यो छारे लाएर भने न्युरोमा लाने बित्तिकै हजुरलाई 80,000 खर्च हुने, 60,000 खर्च हुने, एकचोटि बिरामी पठाउँदाखेरि 20,000 भन्दा घटी पठायो भने पुग्दै पुग्दैन हो। त्यसले हामीलाई गाह्रो पारिरहेछ कि उपचारले गरेर।
कहाँ यसो छिटो छ कि कति धेरै पैसा लाग्छ, तिनीहरूले फ्रीमा गरिदिनु नि है।
हो नि।
उपचारले। अनि फेरि हाम्रो हरेक दिन
यहाँ
त्यही त।
हस्पिटल लान पर्ने बिरामी हुने भएर ईश्वरको आशिष होस् है सबैले।
स्नेहा म्याम कहाँ ल्याएको भनेपछि फ्री गरिदिनु पऱ्यो डक्टरहरूले, हो कि
मेरो बहिनीले एकजनाले यो संस्थाको नानी रहेछ भन्दा संस्थाले त गर्न सकिहाल्छ नि भन्ने भ्रम हुन्छ कि उहाँहरूलाई,
कति महँगो हुन्छ नि त, यसो छोयो कि लागिहाल्छ। वा हजुर
हो,
त्यसले गरेर हामीलाई अलिक गाह्रो छ।
है,
संस्थासँग चाहिँ डलर हुन्छ भन्ने भ्रम पनि हुन्छ कि।
होइन, संस्थाले गरेको चाहिँ यही पब्लिक कामहरू हो।
डलर साट्नु पर्छ फेरि गाह्रो छ नि।
म त्योमा होइन, म पनि एउटा पब्लिकले सरकारलाई सघाइरहेको त हो नि,
जिस्क्याएको है।
पक्कै पनि
अनि डक्टरहरूले पनि मेरो पनि दायित्व हो भन्नुभयो भने हरेक सेक्टरमा एकजनाले मात्रै होइन।
अब उनीहरूले गर्ने काम हो नि त यो, होइन?
सरकारले गर्ने काम हो नि, उहाँले गरिरहनु भएको छ।
सरकारले गर्ने काम उहाँले गरिरहनु भएको छ, अनि डक्टरहरूले त फ्री गरिदिनुपर्छ नि यहाँबाट आएको जसलाई पनि, होइन?
अब त्यो आशा गरौँ, अहिलेसम्म चाहिँ छैन, आशा गरौँ।
अब हुनुपर्छ,
हजुर
त्यतातिर लाग्नुपर्छ होला है।
हजुर,
पर्छ अब।
अब हामी अर्को आश्रमतर्फ लागौँ है।
अब जाऊँ। हुन्छ।
यहाँकै 77 जना हुनुहुन्छ जम्मा।
हस् हस्, ल पानी दिनुपर्ने होला।
हजुरहरूलाई जे चाहिन्छ माग्छु ल।
पानी लास्ट भइहाल्यो नि पानी।
अब हामी यहाँको स्नेही काखबाट अर्को स्नेही काखमा लाग्दैछौँ। ऋतुश्री आमाको खाना खुवाउने कार्यक्रम हो आजको चाहिँ, होइन त माताजी?
हो हो,
कस्तो फिल भयो त खाना खुवाएपछि?
रमाइलो।
रमाइलो फिल भयो?
हजुर, अब घरमा त बुवाले गरिहाल्नु भयो श्राद्ध अस्ति श्राद्ध।
मनैदेखि आनन्द।
अब हामी चाहिँ अब एकजना दुईजना होइन नि त, अब पितृहरू सम्झेर नसम्झिने धेरै हुनुहुन्छ होइन। अनि त्यत्रोजना पितृलाई अनि यहाँ सबैलाई खुवायो भने त सबैको नाम एकै ठाउँमा। घर चाहिँ नाम गनिसकेँ, त्यो 18-19 जना भयो थिएँ, अनि त्यसपछि सबैको भयो नि त यहाँ।
ए भयो, ल जाउँ अर्कोमा है।
हस्,
बच्चाको किडन्याप गरेर 60 वर्षको स्किन लगाइदिएको।
अँ।
लौ न, के भइगयो त त्यस्तो?
खै के गरे।
के के याद छ तपाईँलाई 12 वर्ष हुँदा?
सिधा ल्याउनु भयो
मलाई याद छ नि। किडन्याप गरेको याद छ।
के गरे किडन्याप गरेर?
किडन्याप गरेर लगेको थाहा छ मलाई।
के गरे अनि लगेर?
अनि बेहोस गराइहाले, सट्ट लिन आएका थिए, लगे अनि बेहोस गराइहाले।
लौ न, हो र?
हो।
त्यसपछि 81 60 वर्षको हुनुभयो
81 60 वर्षको।
जस्तो देखिया रे। हुन चाहिँ कति वर्ष रे?
जस्तो देखेको।
60 वर्षको देख्छ, स्किनले चाहिँ 60 वर्ष।
ए
तर खास तपाईँ कति वर्षको?
12 वर्ष।
मात्रै 12। कहिले बढ्दैन उमेर?
बढ्दैन, कहिले घटी बढी हुँदैन 12 वर्षमा।
किन त्यस्तो भएको?
त्यही मन पर्ने त्यही 12 वर्ष हो क्या। त्यस्तो हो नि, स्किनले देखाएको।
ए हामी पनि 12 वर्षको हो।
स्किनले देखेको क्या त्यस्तो।
लौ न, त्यस्तो त हुँदैन।
हुन्छ, स्किनले मात्र देखाएको।
अलि यता आउनु, खाना खान गाह्रो हुन्छ, अलि यता आउनु, अलि
लु मिलेर बस्नु
12 वर्ष।
यता आउनु, अलि यता आऊ त, यहाँ
अनि यहाँ राम्रो कि बस्न पो त पर?
कता?
बस्नु न, यहाँ टाँस्यो कि
पहिले बस्नु भएको थियो नि उहाँ।
पहिला बसेको ठाउँमा यहाँ पनि रमाइलो छ।
अलि यता आउनु, यहाँ टाँस्यो उसले पुर्छ
यहाँ चाहिँ कस्तो छ?
राम्रै छ, रमाइलो छ।
यहाँ झन् के भन्छ खुल्ला छ नि है, कत्रो ठुलो रहेछ यहाँ त सजिलो छ।
त्यहाँ त मासु खाँदैन थिए, यहाँ त मासु खान्छ।
ए त्यहाँ चाहिँ मासु खान मिल्दैन,
खुवाइदिएका थिएनन्।
मासु खान दिँदैन थियो त्यहाँ, अहिले यहाँ दिन्छन्।
यहाँ त दिन।
ए मासु खानु पाएर खुसी हुनुहुन्छ। ठिक छ दिदी।
कहाँ दिदी भन्छ?
ए बहिनी पो त है साँच्ची, तपाईँ 12 वर्ष पुग्दै हुनुहुन्छ नि त भर्खर। म दिदी कि बहिनी त तपाईँको?
जे भने पनि हजुरको इच्छामा जे लाग्छ त्यही।
ए गीत गाउन श्लोक भन्न आउँछ?
आउँछ।
एउटा दिउँ न त।
एउटा भन। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमुक्तिकं करतले विष्णुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च
आमाको यहाँ कुरा।
होला ढिला भइसक्यो भान्जा लौ न।
मुक्तावली गोपाल श्री परिवेष्टितो विजयते गोपाल चूडामणि कुलिन्देन वरकान्तिबिन्दुवदनं वरावतं सम्प्रियं श्रीवत्सवं कौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनाथनाय पलाङ्कसनं गोगो प्रसङ्गवितं
साँझ जसो खाने होला रे अब।
गीत आउँदैन अरू?
गोविन्दं कर विष्णुवाद्य वरं दिव्याङ्गभूषं भजे। यो स्तोत्र पाठ गरेको।
अहिले ऊ चाहिँ गर्नु न, 1 मिनट
ए गीत आउँदैन?
गीत आउँछ।
राम्रो रमाइलो खालको।
रमाइलो इन्ट्रेस्टिङ।
पस्किँदा पस्किँदै गऱ्यो भने
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, आउँछ हुन्छ यो।
हुन्छ।
तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी, हावा चल्यो सिरिरी आँतै जिरिरी, म बजाउँछु मुरली थिरिरी तिमी नाच फिरिरी, रुमाले दिए हराई जरा फुलले होइलौला, यो जीवन तिमीलाई उपहार भयो सँगै जीवन बिताउला, हावा चल्यो सिरिरी।
सुन्नु न, कस्तो राम्रो गाउनु भयो कि दिदी बहिनी।
हजुर।
श्लोक गर्नुभयो त।
अनि तपाईँलाई चाहिँ 12 वर्ष पुग्दै हुनुहुन्छ अरे क्या उहाँ।
गीत गीत उहाँ चाहिँ बिरामी हो।
अनि त्यसपछि सुन्नु न, नेपालको हिरोहरू को मनपर्छ?
मलाई मनपर्छ अनमोल केसी।
अनमोल केसी पाए बिहा गर्नुहुन्थ्यो?
बिहा त्यसो भनिहाल्नु हुँदैन, मनपर्छ।
खाँदैन कि ऊ।
ए
36 वर्ष 30 वर्ष नागेपछि मोटाएर यत्रो हुन्छ मोटाएर।
त्यति भने पनि
अनि आमा भनिदिनु त किन मोटाउनु भएन चाहिँ, उहाँलाई एकदम पिर छ, सम्झाइदिनु त।
उसलाई बिचरा बिहा गर्न मन छ, के के गर्न मन छ होइन।
ए उहाँलाई त्यही अब बिहा गर्नु मन भयो त्यसरी बस्ने, त्यसरी सिधा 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 हो जहिले नि
ल बस्दिनु त, ल देखाइदिनु त, ल भेरी गुड।
हो
ल
नबिर्सिकन जहिले नि सिधा भएर बस्ने। अनि अब अलि उमेर हामी जस्तो भएपछि अनि यत्रो मोटी हुन्छ। हामी जस्तो त के हुनु, 36 30 जति
सलाई लिएर आउनु न, सलाई। अनि त्यो
आमा जस्तो भयो जतिको उमेरमा बिहा हुन्छ बल्ल है।
आमाको उमेरमा बिहा गर्ने कि नगर्ने?
होइन, अहिले चाँडै गर्ने है, हो कि होइन?
बुझ्दैन, अनि फेरि रिस उठ्यो भने झ्याप्पै हो फेरि।
ए
ए कति भयो उहाँलाई ल्याउनु भएको चाहिँ?
रिस उठ्यो भने यो भयो, यो 1 वर्ष हुन लाग्यो होला है सर।
औषध खाएर होला नि होइन, बिरामी होइन?
1 वर्ष बिरामी, उसको त कडा बिरामी नि, ऊ त के अरे छारे रोग लाएर ढल्छ ऊ,
ए
ए
पुरै ढलेर अनकन्सियस हुन्छ यस्तै। उसलाई त धेरै महँगो उपचार गरेको हामीले, न्युरोमा लर धेरै महँगो उपचार गरेको। उसको हाई डोजको औषधि छ कि एकदमै।
जुनसुकै हस्पिटलमा पनि अलिअलि के अरे यस्तो सस्ताबाट ल्याउनेहरूलाई चाहिँ फ्रीमा गरिदिने, एउटा वार्ड छुट्टै राख्नुपर्ने है सबै थोकको।
कतिवटा छन् भन्छन् सबैले ल भनेर।
के गर्नु है,
हजुर,
यहाँ सर्नु भएको चाहिँ कति भयो?
यहाँ सरेको यो कोभिडदेखि 2 वर्ष भयो।
ए 2 वर्ष हुनु लाग्यो है।
कोभिडदेखि खासमा यो बन्दै थियो, बन्दा बन्दै नै यता लिएर आएको। उता त अब त्यो कोभिडले डिस्टेन्स मेन्टेन गर, नजिक नजिक भयो भनेपछि अनि यता लिएर आएको। अझै पुरै बनिसकेका छैन।
सबै जस्ताले उ गर्नुभएको छ गर्मीमा त।
अब यसमा प्लाईहरू हाल्न पायोदेखि चाहिँ अलिक सुरक्षित हुन्थ्यो, अलिक सुरक्षित भएको छैन।
हजुर अहिले अलि सुरक्षित छैन। अनि तपाईँको यो जग्गा चाहिँ कसरी व्यवस्थापन भयो?
यो त भाडामै हो नि, यो पनि भाडामै हो।
ए भाडामै है जग्गा? कति रोपनी कि कस्तो?
यो 6 रोपनी छ अनि भाडामै हो।
हजुर।
यसको त लगभग 40 जति हामीले पे गर्नुपर्छ।
ए मन्थली 40,000 चाहिँ तपाईँहरूले भाडा
हजुर हजुर
खुवाउनु पऱ्यो होइन।
तिर्नुपर्छ है।
हजुर।
अनि यहाँ कतिजना हुनुहुन्छ?
यहाँ हाम्रो 45 जना जति हुनुहुन्छ, छोरा नानी ठुलो गरेर 45 जना जति बस्नुहुन्छ।
ए
अब हामी चाहिँ ओम गरौँ न त है
अहिले
छिटो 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 खुवाइहालौँ ल।
त, ल है ल।
भोक लागिसक्यो होला।
एक घन्टा ढिलो भइसक्यो बिचरा है, लाग्यो नि।
भोक लाग्यो, भोक लागेको छ, भोक लाग्यो मेरी, भोक लागेको छ।
छोटो छोटो गराइदिनु मन्त्र।
आज त के भन्छ नरुच्नेलाई रुच्ने भयो अब ढिलो भएर है।
पुष्पा रे उसलाई त्यही बस्न मन लागेको के साथीसँग।
ठिक छ ठिक छ।
साथी छुट्यो 12 वर्ष दिदी? लौ न 12 वर्ष दिदी।
ए यो बाल्ने होइन नि त, लोती नभएर यो हाले
ए बल्छ बल्छ कि बल्दैन
ठिकै छ, मिलाइदिनु।
उताबाट लिएर आउनु।
पर्दैन नभए
हुन्छ हुन्छ त्यसै भए
उनीहरूलाई यही बालिदिन्छु, उनीहरूलाई ढिलो भइसक्यो, खाना खान ढिलो भइसक्यो, बल्छ होला
यो बल्छ र भने
बल्छ बल्छ, किन भन्नुहुन्छ भने
बल्छ होला।
बल्छ पूर्ण।
छोटो गराइदिनु मन्त्रहरू, भोक लागेको छ उनीहरूलाई एकदम मेरो विचारमा।
म त धेरै भन्नु पर्दैन।
मन्त्र त छोटो हुँदैन फेरि।
मिला
त्यसो भए मन्त्र नभन्ने, त्यसो भए ऊ मात्रै भन्दै हुन्छ, के भन्छ त्यही तपाईँले के भने एकचोटि नमस्कार
अँ ल अँ
हरिर दादा भनेर खुवाइदिउँ।
मात्रै।
उता मन्त्र उताको छँदैछ,
अँ
उता भनिसक्यो नि, अब होइन उता भनिहाल्यो, नभने नि हुन्छ अब।
उता छँदैछ, हुन्छ।
हो अहिले भन्न लाग्दैन, अनि उहाँलाई ढिलो भइसक्यो नि बिचरा, 10:30 खाना 11:30 भइसक्यो।
भोक लाग्यो नि उनीहरूलाई।
4-5 मिनट त भइहाल्यो।
होइन, खाना पस्किँदा पस्किँदै भ्याउँछ।
त्यसो गरे हुन्छ सर।
ल खोइ खाना पस्किन आउनु त सिस्टर।
आइडिया पनि मन पराउनु
पस्किहाल्नु त ध्यान ध्यान।
छैन भने
ऋतु खोइ ऋतु, भोक लाग्छ धेरै छैन?
कस्तो ज्ञानी लाग्यो नि बिचरा, लागेको छैन भनेको 10 बजी 1 घन्टा ढिलो भयो। खाजा खाएको थिएँ।
बिहान
सुरु गरिदिइहालौँ न त।
सबैजना उठ्नु है, खाना पस्किँदै गर्नुहुन्छ है। खाना ऋतु दिदीलाई बोलाएर लिएर आऊ, जाऊ साना। आउँदै हुनुहुन्छ। ल खाना 3-4 जनाले झ्याम झ्याम पस्किदिनु छोरालाई।
है।
सबै निको भएर 3-4 वर्ष भइसक्यो, उहाँहरू निको भइसक्नु भएको।
ए
खाना पस्किँदा अलिक सानो साउन्डले पस्किनु ल, म यहाँ राखेँ। ऊ बिन्ती गरेर
गाडी।
है। हामीले यहाँ खाना पस्किँदा पस्किँदै प्रार्थना गरौँ अनि खाना खाइहालौँ। ल छोरो, हजुरहरू पनि उठ्नु पर्यो। हल्ला नगर्ने, 1 मिनट मौन धारण हुन्छ है। 1 मिनटको मौन धारण पछि मेरी खै उठ्नु भएको, मेरी खै उठ्नु उठ्नु। अनि मलाई ठ्याक्कै 1 मिनट हामी नबोलेको 1 मिनटमा चाहिँ हजुर। हे भगवान, ऋतु म्यामको सम्पूर्ण पितृहरूलाई स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास दिनुहोस्। उहाँहरू ईश्वरको स्तुति गाएर सदा सर्वदा ईश्वरको धाममा शान्तिपूर्वक बास पाएर असल पितृ भएर ऋतु म्यामलाई सदा सर्वदा पितृ आशीर्वाद मिलिरहोस्। ऋतु म्यामको घरमा सधैँ ईश्वरको बास होस्। सुख, शान्ति र सधैँ सकारात्मक ऊर्जा उहाँको घरमा फैलिरहोस्। सम्पूर्ण पितृहरूलाई तृप्त बनाइदिनुहोस्। धन्यवाद। असतो मा सद्गमय, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमामृतं गमय, मृत्युमामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, तिमी सधैँभरि कोमल होस्, तिमी सधैँभरि कोमल होस्। जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी बरसिरहोस्। जय होस् तिम्रो मङ्गल होस्। जय। तिमीलाई मनपर्छ कि मन पर्दैन यो कलर? मनपर्छ, त्यही है त। ल ल, अब सबैले एउटा भजन गाइदिनु न त। दसैँमा कुन गीत गाउने तपाईँहरू दसैँमा? ल त सुनौँ त। दुर्गा, ल एउटा ऊ गाइदिनु न, शिव भगवानको गाइदिनु न त।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः।
तिमीहरू पनि ल्याए हुन्छ, सबैजनाले ल्याएपछि
उहाँलाई पास गर्छु नि, उहाँको हातबाट दिन्छु।
उसले उसलाई उसले उसलाई
बाबुहरूलाई नि पस्किदिनु, ठुलोलाई नै पस्किदिए पनि हुन्छ। नजिकबाट लिसेन, उठ्दा उठ्दा थाक्छु होला।
धन्यवाद भन्नु होला है, धन्यवाद भन्नु हुन्छ, thank you भने पनि।
यो हलै ठुलो छ है।
ठाउँ चाहिँ राम्रो रहेछ, तर व्यवस्थापन हुन अब गाह्रो छ नि।
तातो पानी हाल्ने रहेछ। ए ल हाल्दैन, तिमीले दिनुहुन्छ त्यतै गरेर। यता
ल्याउँदै हुनुहुन्छ।
ल खानु, जसरी भए पनि खानु। खाइसकेपछि यसरी बस्ने, उसको जस्तो सिधा।
सिधा बस्ने, सिधा।
रुन मन लाग्यो मान्छे आयो भने उसलाई हेर्नु, ऊ हेर यसरी हाँसिरहनु बस्छ, हेर्नु कति हाँसिरहनु।
हो र, अहिले कस्तो भयो त? ए ज्वरो छैन, ज्वरो छैन।
भित्र आउँछ।
ए
प्रार्थना त गर्नुपर्छ। मोटाउँछ, तपाईँ मोटाउनु पनि हुन्छ है। अब
ज्वरो आएको छैन उसलाई।
ज्वरो आएको अलिक किचकिचे छ कि बिचरा।
धेरै भयो भन्दैछ है, खाना धेरै भयो।
खाना खाँदै खाँदैन, मलाई पिरै उसले खाना खाँदैन। सबैले पाइस्यो, एकजनाले दुईजनाले पाइस्यो।
खाएर मोटाउँथ्यो भनेपछि
अलि यता आउँछ र खाएँ त म उसलाई मैले त्यो माछा मासु भएको दिनमा चाहिँ मासु खाँदैन, अन्डा गरिदिन्छु है। अन्डा दिनदिनै खुवाउन पाए त मोटाउँछ कि बिचरा, अन्डा चाहिँ मन पराउँछ।
अन्डा दुई क्यारेट पकाइदिउँ न त।
तपाईँलाई अब दिनदिनै अन्डा है, मोटाउने है।
अब तपाईँलाई दिँदै अन्डा अरे।
आज तिथिमा ननभेज कुरा गरेको त।
आज त हुँदैन।
केरा र दुध है अब साँच्चै।
के अरे?
केरा र
अब सबैजनाले प्रार्थना
ए ठिक हुन्छ, अब चिन्ता नगर्नु।
अब एउटा चाहियो अनि बच्चाहरूलाई नि।
आइसक्यो, अब यहाँ आइसक्यो।
ए हाम्रै
बच्चाहरूको थाल हेर्छ न, उनीहरूले चुज गरेको के त्यो फेरि।
ए
बच्चाहरूको थाल।
क्युट छ नि।
कति राम्रो रहेछ त उनीहरू जस्तै। यो बिल्ली चाहिँ
है अब प्रार्थना गर्ने नि, तातातै खाना खाने है त। ल
तातो।
बिरालो कति राम्रो हो।
ओ हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति हरिर विप्र शरीर स्तु भोक्ते भोजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज ऋतु म्यामले सम्पूर्ण पितृहरूको नाममा यो मिष्टान्न भोजन खुवाइसकेकोमा ऋतु म्यामलाई धेरै आशिष दिनुहोस्। उहाँलाई सधैँ सकारात्मक ऊर्जाहरूले भरिदिनुहोस्। उहाँको घरमा सधैँ सुख, शान्ति, खुसी र ईश्वरको वास होस्। उहाँले चाहेका कुराहरू सम्पूर्ण पुरा हुँदै जाओस्। अधुरा कामहरू पुरा होस्। सधैँ ऋतु म्यामलाई खुसी देख्न पाऊ। उहाँका पाइलाहरू जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। उहाँका पितृहरूको स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास होस्। आत्मा शान्ति भएर ईश्वरको स्तुति गाएर असल पितृ भएर ऋतु म्यामलाई आशिष वर्षाउने पितृ बनाउनुहोस्। सदा सर्वदा ईश्वरको आशिषले मनमा शान्ति र ओठमा मुस्कान सधैँ ऋतु म्यामको देख्न पाऊँ। धन्यवाद। ओ।
त्यो चाहिँ बन्दै गरेको।
यो चाहिँ ए मान्छे सुताउनुलाई होला नि यो।
यो मान्छे सुताउन बनाएको काठीमा।
कुन अरे 11 जनाबाट बलात्कृत हुनुभएको यहाँ फोटो।
ऊ त्यो त्यहाँ एउटा छ नि, पहिला कस्तो राम्रो अनुहार थियो, पछि त्यस्तो अनुहार भयो।
अम्मामा त्यस्तो भएको।
पछि अनुहार त्यस्तो भएको
पुरै यो हात त होइन,
मान्छे रहेछ मान्छे हेर त।
हो। ऊ यही
हजुर,
यो हात पुरै फ्र्याक्चर यहाँबाट
पहिला उयो जस्तै राम्रो अनुहार भने ऊ
कहाँबाट अनि
पहिला कति राम्रो
यस्तो निक्लिने।
उयो हो, राम्रो अनुहार भने ऊ पहिला उयोमा थियो होला।
उयो गर्नुभएको उता?
होइन, पहिला होइन, हामीले भेटाएकै यस्तो,
होइन,
भेटाएको यस्तो।
कहाँबाट
त्यही कस्तो राम्रो थियो हेर्दा, अनि त्यहाँबाट पछि त्यस्तै भयो।
हामीले यही अवस्थामा भेटाएको, हामीले भेटाएकै
हजुर,
अनि यहाँ ल्याएर भयो।
यही अवस्थामा।
अनि यो माथि के हो,
अहिले सुधार आएको छ। ए
हामीले फर्स्ट टाइम भेटाउँदा यस्तो भएको, अहिले त धेरै राम्रो हुनुभएको छ।
यसमा कति रहेछ है हेर्नु त, टाकै कति लाग्यो होला त्यो नि त।
अहिले त उनी गर्छ भने होइन कामै हो।
यो आँखा यो पुरै होइन, यो छ नि, यो पुरै यसरी झुल्लेको थियो यो आँखा।
हजुर,
हो हो, मैले हेरेको।
आँखा ठिक भएछ त्यो किट देख्दैन त्यो आँखाले।
त्यो नसै चुट्या छ भन्नुभएको थियो है त्यो डक्टरले, अनि भयो भनेको त्यो।
ए ल जय होस् भगवान्को विचार।
अस्ति त डक्टरले तपाईँको हातमा त के छ के छ हुँदैन भनेको केस पनि भइरहेको हुन्छ भन्नुहुन्छ कि।
हो हो हो।
यहाँ हामीले फर्स्ट टाइम भेटेकै यही अवस्थामा उहाँलाई। अझै उहाँलाई त दिनभरि खोज्यौँ, कहिले कलङ्कीबाट फोन आउँछ, कहिले कालीमाटीबाट, त्यो पोलेको होला होइन, दौडा दौड गर्नु हुँदो रहेछ के त्यस्तो। यो करङ अझै एउटा करङ जोडेको छैन उहाँको।
My God.
यहाँ चाहिँ बिरामी आयो।